फरक खालको स्थिति छ, तर एउटा सांसदको रूपमा योभन्दा अगाडि गरेको जुन अनुभवहरू छ त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु। पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो, पटक्कै लिएर जान सकिएको छैन। क्रस पार्टी काम गर्ने हामी कहाँ प्रचलनै छैन। एक प्रकारले भन्यो भने आज सबै साथीहरू देख्छु म, नयाँ उत्साह हुन्छ। हामी कहाँ व्हिपको यति गलत प्रयोग भएको छ, अभ्यास भएको छ।
सँगै काम गरेका साथीहरूको शहादतलाई पनि सम्झेँ। मेहनत गरेर खटेर देशभरिबाट लोकतन्त्र स्थापित गर्न लाग्नुभएका व्यक्तित्वहरूलाई पनि सम्झेँ। मलाई जन्म दिने मेरा स्वर्गीय आमा, स्वर्गीय बाबालाई पनि अहिले सम्झेँ।
बदलिएका आकाङ्क्षाहरू, जनताका बदलिएका अपेक्षाहरू को आधारमा हामीले हाम्रो जिम्मेवारीलाई निर्धारण गर्नुपर्ने हुन्छ। यस अर्थमा अब व्यक्तिको रूपमा जिम्मेवारी निरन्तरताको जस्तो देखिए पनि यसलाई नयाँ जिम्मेवारीको अर्थमा हामीले ग्रहण गरिराखेका छौँ।
राष्ट्रपतिको सवालमा हामीले वास्तवमा भन्ने हो भने हाम्रो अवधारणाको राष्ट्रपति त नन पार्टिसन नै हो, राजनीतिभन्दा बाहिर रहेकै हो। तर हामीले त्यसो भनिरहँदा त्यो परिकल्पना एउटा शासकीय स्वरूपको परिकल्पनाको कुराकानी गर्नुपर्ने हुन्छ। त्यस ढङ्गमा अब एउटा स्वच्छ छवि भएको मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा रहि नै आएको हो। तर अहिले यसबारेमा पनि अब भएका अहिले जति पनि राष्ट्रपतिका लागि दावेदारहरू जुन देखिएका छन् उहाँहरूप्रति हामीले धारणा बनाउन पाइसकेका छैनौँ।
जसरी जनता र नागरिकप्रति जसरी अहिले राज्यबाट जुन दमन भइरहेको छ, अहिले पनि हामीले संविधानमा लेखेका कुरालाई हामीले लागू गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा छ, रोजगारीको कुरा छ, शिक्षाका कुराहरू छन्, यिनीहरूलाई अब संस्थागत रूपमा नीति बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नका लागि सदनबाट आवाज अगाडि बढ्छ।
अब सरकार गठन प्रक्रिया आजबाट खास गरी सुरु हुने हो शपथ ग्रहणपछि, होइन। अब त्यसमा चाहिँ सकारात्मक रूपमा हामी पनि अब समावेश हुने वातावरण तयार हुँदैछ, त्यसमा हामी सकारात्मक पनि छौँ। किनभने सरकारमा पुगेरै आफ्नो माग पुरा गर्न सक्छौँ र त्यहाँ पुगेर चाहिँ हामी इमान्दारीपूर्वक जनतासँग गरेका प्रतिबद्धता हामीले पुरा गर्छौँ।